नमस्कार, म कृष्ण हरि आचार्य, मध्यपुर थिमि नगरपालिकाको प्रवक्ता र वडा नं.३ को वडा अध्यक्ष। पक्कै पनि लागु औषध दुर्व्यसनी एउटा अहिले व्यक्तिको समस्या पुरा समाजकै विकराल समस्या भएको छ। यो समस्यालाई कसरी न्यूनीकरण गर्दै एउटा समाधानको बाटोतर्फ लाग्ने भन्ने हेतुले मध्यपुर थिमि नगरपालिका वडा नं.३ ले वार्षिक रूपमा यो दुर्व्यसनी विरुद्ध अवेरनेस प्रोग्राम साथै यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने हेतुले हामी एउटा जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएका छौँ। यसमा हाम्रो सामुदायिक सेवा केन्द्रले ठुलो साथ दिएको छ। उहाँहरूकै सहकार्यमा र मध्यपुर थिमि नगरपालिका वडा नं.३ को आयोजनामा यो कार्यक्रम भर्खर भर्खर सम्पन्न भएको छ। यसको मेन उद्देश्य भनेको चाहिँ नि हामीले स्कुलिङमा जुन स्कुल लेभलबाटै बाबु नानीहरूलाई अवेर गराउनुपर्छ भन्ने हो। जस्तो म यही पनि भनिसकेको थिएँ, सबभन्दा ठुलो भूमिका प्रहरीभन्दा पनि अभिभावकको हुन्छ। हामी विकराल समस्या आइसकेपछि प्रहरी कहाँ पुग्छौँ, प्रहरी कहाँ पुग्नुभन्दा अगाडि हामीले कस्ता अवेरनेसका र सावधानीका अपनाउनु पर्छ भन्ने कुराहरू हामीले यदि प्यारेन्ट्सहरूले ख्याल गरिदिने पक्कै पनि हामी एउटा न्यूनीकरण गर्छौँ। मैले अहिले पनि भने एउटा बाबु नानीहरू सामान्य कुरा हो, स्कुलिङ गर्नुपर्छ। नर्सरीदेखि क्लास लेभलसम्म हामीले यस्ता कुराहरूको व्यापक रूपमा परिचालन गरेर स्कुलबाट नै सुरुवात गर्न सक्यौँ भने पक्कै पनि त्यो टप लेभलसम्म 10सम्म पुग्नेसम्म त्योबाट बाबु म्याच्योर हुन्छ र उसले लागु औषध सम्बन्धी सम्पूर्ण कुराहरू बुझिसक्छ र त्यो दुर्व्यसनबाट बच्छ भन्ने हामीले अनुभव पनि गरेका छौँ। र त्यसमाथि पनि मैले अघि पनि भने बाबु प्यारेन्ट्सको ठुलो भूमिका, आफ्नो बाबु नानी कहाँ जान्छ, आफ्नो बाबु नानीहरू टोइलेटमा कति समय व्यतीत गर्छ, बेलुका कति जान्छ, कहाँ जान्छ, कस्ता साथीहरूसँग छ, यता सामान्य हेर्दा सामान्य कुरा लाग्छ। यस्ता कुराहरूलाई हामीले मनन गर्दै बाबुलाई वार्न गर्न सक्यौँ भने पक्कै पनि हामी यो लागु औषध दुर्व्यसन आफ्नो बाबुलाई टाढा राख्न सक्ला। धन्यवाद। जय मध्यपुर।